Hello, good morning everyone, सबैजनालाई होइन, मेरो अर्को नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ सबैजनालाई। हामी चाहिँ आज आमा याङ्री जाने प्लान गरिरहेको छु हिजोदेखि नै, तर म चाहिँ अब तपाईँहरूलाई थाहा होला म चाहिँ आज ससुराली गाउँमा छु, हिजो अस्तिदेखि नै आएको। आज फेरि चाहिँ हामी आमा याङ्री जाने प्लान भयो दिदीहरूसँग, भाइहरूसँग, अनि हाम्रो अर्को सनिम ब्रो हुनुहुन्छ होइन, अनि यता श्री दिदी हुनुहुन्छ, देखाउनु न, श्री दिदी हुनुहुन्छ यहाँनिर खाजा नास्ता गर्दै हुनुहुन्छ, सबैजना बिजी हुनुहुन्छ यहाँनिर चाहिँ होइन। मेरो भिडियो बनाउने, मेरो भिडियो खिच्ने चाहिँ मेरो भाइ हो होइन।
अन्डा चोर।
हाम्रो सनिम दा हेर्नु न, आमा बिजोग ए यतिखेर ल ल ल ल जाने भयो। यो साली नानी हेर, मेरो अर्को नेक्स्ट साली है यो चाहिँ, फेरि ऊ चाहिँ भेजिटेरियन हो, कान्छी साली। ल ऊ मेरो सालो आमा आमा आमा, ल यता ब्याटिङ पनि ल हो ल ड्याम भन्यो। ल हामी चाहिँ अब फाइनल भइसक्यो होइन, निस्किने अब टक्क लगाएर यहाँ मन्दिर भनेपछि यहाँ खादा सादा चामल सामान अलिअलि बोकेको छौँ। अर्को साली खोइ त, आजको भेजिटेरियन साली खोइ कहाँ गयो? घरमा गयो किन? मेरो त मेरो साली कस्तो राम्रो भएर फेरि पुरा व्हाइट लगाएर छ। आम्मामा, ल ल फाइनली रेडी भइसक्यो हामी सबैजना होइन। के भयो? सबैजनाले खाएको अन्डा, म नि अन्डा खाँदैछु नि होइन। भगाएको नि त राति बाटोमा के भयो? सबैजना रेडी हुन्छ, म चाहिँ यता अन्डा खाँदैछु। मेरो बुढी साथीहरू गाडी हाम्रो अब त्यहाँ गाडी ल्यान्ड क्रुजर भनेको क्या अरे, त्यहाँ रेडी हुँदैछ, अगाडि माथि छ। हामी चाहिँ हिँड्यौँ अब होइन है। होलीको पनि छ, ब्याग स्याग बोकेर हिँडिरहेको छौँ। आमामामामा लाग्यो दुवाचौरबाट अब साथीहरू हामी होइन। सानी नानीहरू हेर, होली लागिरहेछ, होली होली है, होली लागिरहेछ। सानो नानीलाई नि होली लागेछ, साली नानी। ल म जाउँ ल त आमामा, ल यो गाडी हाम्रो गाडी हो, हाम्रो अब आमा याङ्री जाने गाडी यही हो हाम्रो बिहान हो ब्रो, यो ब्रो हाम्रो चाहिँ एउटा गाडी थियो, यो गाडी नजाने भयो क्या, यो गाडी नजाने भयो, त्यही भएर चाहिँ हामी यो गाडी चाहिँ बुक गरेर अनि आज जान लागेको। हामी छौँ बसिरहेको छौँ। ल यो गाडी ल्यान्ड क्रुजर होली पनि लगाएर छ, साल नानीहरूले होली पनि लगाइदिइहाल्यो। आजको यात्रा हाम्रो यसमा छ। ल आजको यात्रा आज हाम्रो कहाँसम्मको यात्रा?
आमा
अनि आमा याङ्री होइन सबैजनालाई होइन, ल
बेस क्याम्प चुनाव यहाँ भोट माग्न आइरहेको छ।
भोट माग्न आइरहेछ आमा याङ्री।
तेजु
ल सबैजनालाई हाई गरिदिनु ल, ल सबैजनालाई।
तेजु भन्न।
ल अब हामी अगाडि बढ्छौँ होइन, दाइ हुनुहुन्छ यहाँ।
ल ल ल छिटो निस्क।
ल अब हामी निस्क्यौँ घरबाट चाहिँ आज। अब तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाउने छु है। ल गाइस, ल यस्तो अफरोड छ, हामी चाहिँ हिँड्यौँ होइन दुवाचौर। हामी चाहिँ हिँड्यौँ, गाउँ यस्तो छ
ल
सबैजनालाई होइन। ल सबैजनालाई हेलो।
आमा याङ्री ल भोट
ल ए यात्रा आमा याङ्रीको हाम्रो है।
आमा हाम्रो आमा याङ्रीको यात्रा ल।
ल जाँदैछौँ हामी चाहिँ, यात्रा सुरु भयो आज। बाटो त यस्तो अफरोड छ होइन, यो त अलि राम्रो हो क्या अरे।
ठिकै भयो हामीले गाडी नलिएर आएको है।
ठिकै भयो, ठिकै भयो। जाँदैछौँ सबजना रमाइलो गर्दै होइन।
सेल्टोस त्यही गाडी त हो नि त्यो तपाईँको कतामा
यो चाहिँ कुन गाउँ हो यो?
ककनी ककनी भन्ने गाउँ आइपुग्यो हामी।
ककनी भन्ने गाउँ यो चाहिँ। हामी चाहिँ दुवाचौरबाट अहिले ककनी भन्ने गाउँमा आइपुगिसक्यो।
यहाँ पनि ककनी भन्ने ठाउँ रहेछ ब्रो होइन।
यहाँ पनि हो
किवी फार्म हो।
कहाँबाट देख्नु त अब टिभी फार्म त्यहाँबाट देखाउनु मिल्दैन, यस्तो छ भ्यू चाहिँ होइन। भगवान् ककनी भन्ने ठाउँ आइपुग्यो। हजुर
Still more to go.
अनि अरू केही भन्नु छ?
अरू केही छैन ब्रो, रुगा लागिरहेको छ चिलमा हो।
चिलमा हो हाम्रो, ल चिल गर्दैछौँ ब्रो होइन। ककनी भन्ने गाउँ यो नि सिन्धुपाल्चोक होइन त? हो नि होइन? ल
हामी यहाँ बसेको थियौँ है, हामी यहाँ बसेको थियौँ है, गाडी यहाँनिर बसेको थियौँ यहाँ बसेर खाएर गएको होइन।
यस्तो छ भ्यू, बबालै छ होइन। अब चाहिँ हामी यस्तो डाँडा त कति कटेर जानुपर्ने हो यस्तो गाउँ थाहा छैन।
बेलुकामा चाहिँ हामी बेस क्याम्पसम्म मात्रै जाने भन्ने प्लान गरेछौँ। अब भोलि चाहिँ हामी बिहानै हिँड्ने त्यहाँबाट। स्कुल रहेछ ल ककनी होइन, हेलम्बु गाउँपालिका रहेछ नि त।
बालचोक
यस्तो राम्रो भ्यू आइरहेछ। बाटो जस्तो सुकै नै यात्रा हामीले गरिरहेछौँ होइन।
गरिरहेछौँ।
त्यो चाहिँ रैथाने भन्ने ठाउँ।
ट्रकमा पुग्नुभयो।
ल अहिले चाहिँ हामी रैथाने भन्ने ठाउँ आइसक्यो माथि होइन।
यो ब्रो
अझै पनि हाम्रो यात्रा बाँकी छ धेरै नै, हेर्दैछौँ।
जारी छ, गइरहेछौँ।
यस्तो राम्रो राम्रो गाउँ रहेछ यहाँ पनि होइन। यस्तो अग्लो ठाउँ छ, त्यो माथि गुम्बा रहेछ।
घर पनि छ नि त उहाँ।
मौसम एकदम क्लियरै छ होइन। माथि माथि गएपछि कस्तो हुन्छ हेरौँ दाजुहरू होइन। यस्तो छ अहिलेको यहाँको नजारा।
दामी यार,
साथीहरू सबै अब रमाइलो गरिरहेछौँ। ल सबै यस्तरी गुम्बा रहेछ, दामी रहेछ। रैथाने
सबै रैथाने रैथाने रहेछ घर त
ओ दामी दामी रहेछ होइन। ल हेर्नु बाटो यस्तो छ हेर्नु त, यस्तो छ वालहरू। अहिले चाहिँ ल हामी सिन्धुपाल्चोकको कुन ठाउँ अरे यो? ग्रेट वाल भन्दो रहेछ यो, चाइना ग्रेट वाल चाहिँ नामाकरण रहेछ यहाँ चाहिँ दिएको रहेछ होइन। हामी सबैजना एकछिन रेस्टिङमा छौँ, रेस्टमा छौँ एकछिन। अब टोइलेट सोइलेट गर्ने। अब यहाँनिर टक्क लगाएर अब यहाँबाट जाने रहेछ त्यो ग्रेट वाल चाहिँ।
गाइड होइन,
हामी चाहिँ यहाँ छौँ, सबैजना उत्र्यौँ। अब एकछिन यहाँनिर जाने। अब यस्तो छ भ्यू, यस्तो राउन्ड छ। अब यहाँनिर चाहिँ यो चाइनाको जस्तै सेम बनाएको रहेछ यहाँदेखि माथि चाइना ग्रेट वाल। हामी चाहिँ त्यहाँ जाने भन्ने कुरा भयो, त्यही भएर हामी हाम्रो एउटा डेस्टिनेसन यो पनि हो, चाइना ग्रेट वाल है त। अच्छा कस्तो भइरहेछ नखाने म, कस्तो भइरहेछ सनिम दाई?
यो म्यान
सेल हो ल, ओके छ त है। मलाई पनि पेट दुख्यो होइन, चिसो छ यता माथि, यस्तो बादल धुम्म भइरहेछ। ल गाइस, अब हाम्रो यात्रा चाहिँ यो चाइना ग्रेट वालको सेम रहेछ नि। म त गएको छैन हुन त चाइनाको ग्रेट वाल, तर सेम त्यही डिजाइनमा चाहिँ बनाएको रहेछ। यस्तो पाहाडमा यसरी बनाइरहेको रहेछ, माथि टपमा यसरी बनाएको रहेछ। म चाहिँ यसरी हिँड्दैछु होइन। साथीहरू, दिदीहरू चाहिँ, बुढीहरू चाहिँ, साली नानीहरू चाहिँ, दाईहरू चाहिँ सब माथि चाहिँ गइसक्नु भएछ। म चाहिँ अलिकति नम्बर 2 लागेर साइड लागेर बसेको थियो होइन। यस्तो छ बाटो, हेर्नुहोस् अझै टपमा छ, हेरौँ न। यसरी म चाहिँ यति बाटोबाट आउँदा नै पुरै थाकिसक्यो कि, अझै माथिसम्म जानु छ भनिरहेछ। हाम्रो साली नानी दाजुहरू दिदीहरू चाहिँ आइसक्नु भयो। हेर्नु त मेरो श्वास कति टपमा छ। अब हेर्नु यहाँ बसिरहेको छौँ सबैजना। ल हेर्नु, लास्ट थाकिसक्यो। ल सबैजना यहाँ गराउँछ। यहाँको नजारा, ल यहाँदेखिको दृश्य हेर्नुहोस्, कति राम्रो भ्यू देखिरहेछ नि यहाँबाट। यताबाट चाहिँ यसरी छ, यस्तो नजारा छ। ल ए चाइना ग्रेटवालाहरू यो।
यो ब्रो
ल थोरै पानी खाइदिउँ। ल ल के हो, लाली गुराँस हो। लाली गुराँस पनि हेर्नु त कस्तो दामी। ओ my goodness, अब पानी खानु पऱ्यो। लाली गुराँस साली नानी, ल समात त, म पानी पिउँछु ल। आम्मा कति राम्रो भएर आएको तिमी त अनि। लाली गुराँस साली र म, दिदीहरू चाहिँ अगाडि गइसक्यो, साली र म चाहिँ यहाँ छौँ होइन। लाली गुराँस आइला, मैले लाली गुराँस पहिलोचोटि मेरो खानु पनि मिल्छ भने नि हो। हो र लाली गुराँस यस्तो रहेछ। ल यहाँ चाहिँ अलिकति फ्ल्याट टाइपको रहेछ। यहाँनिर बिचमा आएर चाहिँ फोटो सेसन गरेर चाहिँ साली नानी पानी बोकेर हिँडिरहेछ। म चाहिँ यतिमै थाकिरहेको छु कसम भनेको। अडा भयो नि लाली गुराँस। मेरो भोइस पनि कस्तो आएर होला, स्वाँ स्वाँ भएको नि। ओए ओए ल हेलो ल ब्रो, हामी चिलमा होइन त।
हामी चिलमा ब्रो, एकदम रमाइलो भइरहेको, आनन्द बिस्तारै नि, हतार छैन
ल कसम कस्तो भइरहेछ तपाईँलाई? ल आनन्द छैन हो र? ल हो, लाली गुराँसको साथमा आज रमाइलो भयो आजको दिन।
होइन।
है ल यस्तो छ यो चाहिँ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा अवस्थित रहेछ यो चाइना ग्रेट वाल भनेर चाहिँ नामाकरण गरेको। फाइनली यो ठाउँमा पनि हामी पनि आइयौँ।
आइपुग्यो। यस्तो भए दामी बनाएको छ।
दामी रहेछ ल, यस्तरी ढुङ्गाले छापेर होइन, यस्तो दामी बनाएर रहेछ ल होइन।
हेर्नु दामी ढुङ्गाको
यो स्तूपा टाइपको बनाएर रहेछ ढुङ्गाले छापेर। अब हेर्नु होइन, त्यही हो, यति हो, यति हो, भर्याङ मात्रै हो।
के त छैन भर्याङ हेर्नु किन जाने अब मासतिर?
भर्याङ मात्रै हो र होइन होला।
ल ल हेर्नु
भर्याङ मात्रै हो कि छैन?
उताबाट गाडी आउँछ होला नि त नि।
माथि पर छ होइन, पर रहेछ, यस्तो राउन्ड छ होइन
जङ्गलभित्रबाट जानुपर्छ।
हँ
साथीहरू।
अलि राम्रो छैन बाटो।
ल अब यस्तो रहेछ जग्गा, यसरी राउन्ड बनाएको रहेछ होइन। बबाल चाहिँ हामी चाहिँ रिटर्न ब्याक आयो, माथिसम्म पुग्यौँ। माथिसम्म यस्तो राउन्ड रहेछ। दाइ अगाडि हुनुहुन्छ, यस्तो दामी भ्यू आएको छ दाइ। हात दुइटा यस्तो गरिदिनुहोस् न, अझ दामी देख्छ। दुइटा हात यस्तो फैलाउनु ल। ल यस्तो छ खुवाइ, हाम्रो ट्राभलको खुवाइ गाडीमै होइन, सेलरोटी अन्डा होइन।
कसरा के
पानी
तिन पानी कहाँ छ? तिन पानी छ ए चौचौ लग्जरियस होइन,
यहाँ छ, यहाँ ब्रान्डेड।
उज्यालो नेपाल हो।
यस्तो हुँदै हुँदैन हो के भन्नु त। ल सबैजना बाहिर बसिरहेछन्, गाडीभित्र बसिरहेछ, म चाहिँ केही नखाने, भोक लागेको छ। अब यात्रा हाम्रो यो भन्नु सिधै अब यहाँबाट सिधै यो बाटो जाने हो। अब हामी अघि हामी चाहिँ त्यो माथिबाट माथि गएर त्यो आयौँ। अब हामी सब सनिम दाइ चाहिँ यसरी बसिरहेछौँ हामी चाहिँ। अब यात्रा घाम लागेर न्यानो न्यानो भएको छ। हेरौँ अब है, मिठो छ अन्डा दाइ, दामी।
बबाल लोकल।
ल लोकल अन्डा होइन, सिन्धुपाल्चोकको लोकल अन्डा। ल के भन्नुभयो?
लोकल
8 किलोमिटर।
भनेपछि यहाँदेखि 12-13 किलोमिटर त्यहाँ, अनि त्यहाँदेखि फेरि के के ठाउँ भन्नुभयो उता तार्केघ्याङबाट चाहिँ फेरि 8 किलो 9 किलोमिटर उता भनेपछि कति भयो टोटल?
8 किलोमिटर तार्किल्याङ। काली त अझै काली छ र हो र कहाँ छ भाइ?
20-22 किलोमिटर, 20-22 किलोमिटर अझै बाँकी छ।
बाभन फुलको बोट हो र।
यहाँ यो ठाउँमा, यहाँनिर यो कुवामा बाघले दाइ, ओहो यो ठाउँमा बाघको पानी खाने ठाउँ है दाइ यो चाहिँ।
बाघको पानी खानु है गाइज, यो
ल बाघै छ कि क्या हो।
बाघै छ क्या हो त्यसको?
ल ल गीत गाउनु न ल सबैलाई। अब हिँड्यो फेरि हामी।
आकाशैमा काली उड्यो भन न, काली खानलाई तेजुले कस्तो गरेन।
आकाशमा काली उड्यो हो। ल बाटो चाहिँ यस्तो छ यात्रा, कस्तो राम्रो रहेछ। ल कुन ठाउँ त यो? शेर्माथाङ। ल फाइनली हामी चाहिँ शेर्माथाङ आइपुग्यो गाइजहरू। शेर्माथाङ होइन साथीहरू दिदीहरू, शेर्माथाङ यस्तो बस्दो रहेछ होइन। ल यस्तो डाँडामा आइपुग्छ हामी नजिक नजिक भगवान् रहेछ होइन, यस्तो डाँडा छ होइन। ल यस्तो छ भएन होइन, भेपामहरू कतिकोहरू होइन।
फेरि भोज मात्र खाएर भएन। हेपमहरू
ल हामी जाँदैछौँ। ल ल यात्रा फ्ल्याट रहेछ नि यो एरिया चाहिँ होइन, दामी छ। यस्तो अघि बादल लागेको थियो, अहिले बादल लागिसक्यो, यस्तो राम्रो छ नि। ल एकदम कुल कुल पिसफुल होइन। ल दामी छ यो हाम्रो गाडी यहाँ छ। ल अब हिँड्छौँ गाडी। आइपुग्यो कुन ठाउँ आइपुग्यो दाइ? आङ्क्युर। ए ल ल ल ल यस्तो रहेछ डोल्मा लज रे।
खाना आयो।
खाना खाने ठाउँ दाइ।
अँ
यस्तो रहेछ ल, यो चाहिँ यस्तो बबाल रहेछ। ओहो यहाँदेखि अराउन्ड हाम्रो गाडी यस्तो रहेछ। ल खाना खाने ठाउँ कुन ठाउँ रे माया यो? घ्याङ्गुल, घ्याङ्गुल।
यता चाहिँ ठुलबाको घर हो।
यो चाहिँ ठुल्बा घर, डोल्मो लज भन्ने। ओके ठुल्बा घर। ल यस्तो ल ल ल यो रहेछ।
यिनीहरू कतै बसिरहेछन्, हिँडेकै छैन।
बाबाले रमाइलो, कस्तो राम्रो गरा बनाएको नि, हेर्नु न यो कस्तो राम्रो गरा बनाएको। ल हेर्नु त यस्तो छ भ्यू। हामी एकदम टपमा आइसक्यौँ। हामी परबाट आएको, कहाँ कहाँ हो कहाँको बाटो थाहा भएन। ल हामी यहाँ चाहिँ आइसक्यौँ। फुलहरू रोप्नु भएको रहेछ, कस्तो राम्रो फुल छ होइन। ल हेर्नु त यस्तो छ, सबैजना बसिराख्नु भएको छ।
होइन। अब यहाँ खानपिन कार्यक्रम, चियापान सबै यहाँ गरेर फेरि हामी यहाँदेखि चाहिँ फेरि माथि लाग्ने, योभन्दा माथि लाग्ने होला क्यारे होइन। यो लुम्बु एक घ्याङ्गुल सिन्धुपाल्चोक अरे, हेर्नु त, ल हेर्नुहोस् यहाँ लेखेको छ। अब यहाँदेखि चाहिँ हामी यहाँदेखि माथि जाने होला सायद, जहाँसम्म लाग्छ। हामी यहाँबाट तलबाट आयौँ, यहाँदेखि माथि जाने। अझै हाम्रो यात्रा चाहिँ अझै बाँकी छ, बेस क्याम्पसम्म जानलाई चाहिँ, आमायाङ्ग्रीको बेस क्याम्प जाऊँ। लेमन टी ल यहाँ राख न, ल लेमन टी खाइदिउँ ल ब्रो, लेमन टी खाइदिउँ, सानोमा खाइदिउँ, म त ठुलो नखाने। लेमन टी, लेमन टी ल ब्रो, लेमन टी। दिदीले खाप्से पनि लिएर आउनुभयो त। के हो
के सेम रङ हो?
खाप्से?
तल जुट चल्दैन यार।
हँ ए ल छुट्टै गर्नु न। के हो यो?
हलुन्डा।
हलुन्डा खाप्से होइन यो?
खाप्से।
सेरू खै के के हो, खाप्से जस्तो र।
कहिले भनेको थियो र?
ल सबले टोकिरहेको छन् खाप्से, सेरू खाप्से यस्तो खालको हुँदो रहेछ। लेमन टीसँग खाइरहन्छु आज हामी।
के भन्छ?
यताबाट हिँड्दैछौँ,
अब म एउटा 2000मा
यस्तो जाँदैछौँ अब हाम्रो बेस क्याम्पमा जाने भएर। कडा छ त नि, चिल चिसो छ यार। आम्मा माथि टपमा आइसक्यो नि त हामी लगभग होइन, त्यही भएर यही हो आमायाङ्ग्री जाने बाटो।
हामी जाने त अब माथि जाने हो,
त्यही हो,
होटल ट्रेक माथि जाने हामी।
8 किलोमिटर चाहिँ
ए
बेस क्याम्प।
ल तार्के घ्याङ आइपुग्यो हामी। हजुर
तार्के क्याम्प।
हो र। ल हामी तार्के घ्याङ आइपुग्यौँ। यस्तो छ मौसम, ओहो।
Man, what's up?
Bro, what's up, boys?
Doing good.
खाना खाने कार्यक्रम सुरु हुँदैछ सबैजना होइन। हामी यहाँ छौँ, ग्याङ हामी यहाँ छौँ। यसो बसौँ, हाम्रो ग्याङ चाहिँ यहाँ छ। ल यता यता परपट्टि ल खाना खाऊँ ल। अचार अचार हुन्छ है त अब, दाल भात तरकारी खै। ल खाना ल्याइदिएछ भाइले, चाँडो छ है त। याङ्रीको डाँडा चाहिँ हो। अब हामी यता कता बस्ने थाहै छैन।
उता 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 याङ्रीको डाँडा पल्लो हो, तर हुस्सुले छेकेर देखाएको छैन क्या।
हो हो र, भनेपछि यहाँबाट हेर्दा चाहिँ यही डाँडाको उतापट्टि होइन अर्को डाँडा छ। खाना नि खाइयो यो ठाउँमा, यस्तो रहेछ ठाउँ। ल यो चाहिँ लास्ट डेन्जर छ, खेत खने जस्तो छ हेर्नु त।
बाटो एकदम डेन्जर छ, खेत खने जस्तै छ। नाम चाहिँ ल्यान्ड क्रुजर छ।
ए ल्यान्ड क्रुजर परुवा लाएर झ्याप्प जाने निन्द्रा लागेर मन
परेल लागेर झ्याप्प लगाएर अन्त रक्स पारामा
झ्याप्प सुतेछ मै घुरिरहेको छ हेर न, घर घर ठाडै।
को चाहिँ तेजु भाइ
ए आमा ल अनि के त,
अगाडिको हेरौँ, अगाडि दृश्य
ल यस्तो छ हेर्नु। ए आमा बाटो त लु गाडी हेर्नु मेरो क्याम्प ल हेर्नु, गाडी फसेर हेर्नु यस्तो बाटो छ नि आम्मा।
सबै हामी सबै अब हिँड्दैछौँ सबै।
हिँड्दैछौँ अब होइन, सबैजना ओर्लिँदैछन् गाडीबाट। चिसो छ लास्ट चिसो त छैन यता त, चिसो छ। सबैजना ओर्ल्यौँ, बाटो यस्तो छ होइन, हेर्नु त यस्तो बाटो छ हेर्न। यो चाहिँ आमायाङ्ग्री जाने बाटो, त्यो चाहिँ अगाडि हिँड्यो होइन। हामी यस्तो जाने बाबा गाडी फस्यो क्या हाम्रो, हामी त्यही भएर सबैजना ओर्लिनु पर्ने भयो 10 जना होइन। त्यही भएर चाहिँ मेरो बुढीको हालत खराब छ होइन। कटेन है गाडी, पुरा चिप्ल्यो त यार फोर व्हिलरमा नि। ओहो गाह्रो छ त। कट्यो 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 कट्यो, चढ्यो गाडी चढ्यो, यस्तो रमाइलो भएछ होला नि। जान्छ जान्छ, ल गयो गाडी चाहिँ होइन।
कट्यो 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 आमा याङ्रीको बाटो यस्तो छ।
फुल कस्तो राम्रो यहाँनिर फुल सुँग्नुहुन्न है, ढल्छ।
हो यहाँको बिख
अन्त यो कुनै पनि सुँग्नु हुँदैन भन्छ झन्।
छुनी हुँदैन
सुन्नै हुँदैन, सुन्नु हुँदैन।
हो र?
त्यसको स्मेलले छ नि कुनै चाहिँ लट्ठ अनकन्सियस।
ठिक छ, त्यो कुरा पनि थाहा भयो। चिसो रहेछ, अब धेरै टाइम त नलाग्ला नि। हिँड्दैछौँ आमा साथीहरू सबैजना। ए यो बाबु, हामी चाहिँ आमा याङ्री जाँदैछौँ बुढाबुढी। फुल त दामी रहेछ नि त होइन? यता हिँड्दैछौँ होइन?
तर यो फुलहरू चाहिँ सुँग्नु हुँदैन भन्छ।
हो र, फुलहरू दामी रहेछ तर होइन,
उयो के अरे बिख लाग्छ भन्छ क्या।
फुल कस्तो राम्रो फुल रहेछ नि। हिँड्दैछौँ हामी यहाँ। यो ठाउँमा चाहिँ गाडी नउक्लेर मान्छे ओर्लेर हिँड्नु पर्यो अवस्था आयो। आमामामा खुसी लागेको छ। आमा याङ्री जाने बाटो है यो चाहिँ। आमामामा दाइलाई साह्रो दुःख भयो। आज बेलुका अब यो बेस क्याम्पसम्म बस्ने, त्यसपछि चाहिँ भोलि बिहान नै हिँड्ने हामी है।
बिहानै
ल सबैजना यहाँ छन्। ल ल के बस्ने गइहाल्ने हो कि के हो? ल बसौँ बसौँ, ल ल ल ल ल ल बसौँ बसौँ। हो हामी होइन बेस क्याम्प आयो गाइज। ल होइन, अब यहाँदेखि हामी हाम्रो आजको यात्रा यहाँसम्म मात्रै हो होइन, भोलिबाट
अब यहाँसम्म, भोलिबाट अब हामी जानेछौँ फेरि। भोलिबाट हामी पैदल यात्रा हो।
भोलि बिहान हुन्छ होइन। ल यही हो बसाइ आज।
हजुर।
ल अब हामी बस्ने यही हो। ल ल बेस क्याम्प अरे यो चाहिँ आमा याङ्रीको। भोलिको यात्रा हुन्छ। सबैजना ओर्ल्यौँ। आजको चाहिँ यात्रालाई यहीँ थाती राख्छु होइन। अब बेलुका के के हुन्छ, फायर क्याम्प सायर क्याम्प भयो भने फायर क्याम्प गर्नुपर्छ। आगो सागो बालिरहेछ होइन है त। अब त्यही हो गाइज, सबजनै जाडोले कक्रिरहेछ। यस्तो छ वेदर, पुरा चिसो छ यार।
नमस्ते।
नमस्ते।
र यहाँ जाडो चिसो मौसमको कारणले खाना सेलाउने भएको कारणले हजुरहरू सबैजना खानाको लाइनमा आइदिनु होला र रमाइलो गर्नुभएकोमा धेरै धेरै धन्यवाद, खुसी लाग्यो। र खाना खाइसकेपछि फेरि पनि रमाइलो बाँकी राखिदिनु होला है। धन्यवाद।
बडा रमाइलो गरिरहनु पर्छ। ल हाम्रो धरानको ब्रोहरू यहाँ चाहिँ यो ग्रुपहरू चाहिँ होइन। अब हामी चाहिँ खाना खाने हो।
जय सर, आउने यहाँ भिडियो खिच्नुहोस्।
ल ल हो क्याटरिङ सिस्टम ल होइन।
यहाँको अब हाम्रो यहाँ क्याटरिङ सिस्टम हुँदैछ।
ल ल ल ल बेस क्याम्पमा खाना यस्तो छ होइन।
हाम्रो बेस क्याम्पमा क्याटरिङ सिस्टम हुँदैछ।
हामी चाहिँ खाना खान रेडी भयौँ।
चाइनिज साग हो, रायोको साग।
साग दाल पापड है त।
ओ रायोको साग, रायोको साग।
अनि ल ल ए आमामा यत्रो डल्लो डिक्छ, कति ठुलो कुकर हो आमामा।
पुरा डल्लै डिक्ची छ है, डल्लै।
ल यो खाना भयो यहाँ यस्तो छ। होस् खाना त खानु परिहाल्यो नि होइन ब्रो। हामी तिनजना मात्रै हो र खाना खाने।
छैन, आउनु छैन। कसैले खाँदै खाएन
आलु र काउली पापड, यो रेडमेड अचार, साग दाल आजको खाना।
तलको अचार र यहाँको अचार एउटै रहेछ है ब्रो।
मेरो छेउमा चाहिँ
ल आजको सुताइ चाहिँ यस्तो भइरहेछ हाम्रो। ए यो ठाउँमा साली दुइटा लुकिहाल्यो। बुढी चाहिँ आमामामा दिदी सुत्नुभयो, हाम्रो ब्रो चिलमा होइन, यता चिलमा सुतिसक्नुभयो। अब एकजना दिदी आउँदा हुनुहुन्छ, बहिनी सुतिसक्यो, हामी चाहिँ बसिरहेको छौँ। अब सुत्छु, मेरो बेड चाहिँ यो टेन्टमा यसरी सुताइ भयो आजको सुताइ, बेस क्याम्पमा सुताइ यस्तो। हो my God, ल यति साह्रो हिउँ परेछ होइन। ओ my God, हिउँ हेर त। ओ हिउँ हिउँ त होइन।
फब्रेको अङ्गुर
ल है, ल ल ल ल सबले है अब बत्ती खानु है।
माया बडो।
हामी हिँड्दैछौँ, अझै बाँकी छ, सिँगै एउटा डाँडा बाँकी छ। पर देखेछ अलिअलि पिलिक पिलिक बत्ती, त्योभन्दा माथि टपमा जानुपर्ने छ। ऊ गाइज यस्तो छ अवस्था, हिँड्दैछ। चन्द्रमा पनि देख्दो रहेछ यहाँ। राति पुरै पुरा हिउँ नै हिउँ छ हेर्न, पुरा हिउँ। म यस्तो छु, यस्तो बसिरहेको छु। पुरा पछाडिको भ्यू हेर्नु त, कहाँ हो कहाँ हो गाइज होइन। अब हामी अझै पनि जानुपर्ने डाँडा छ। त्यसो उहाँहरू साथीहरू उहाँ हुनुहुन्छ तल, पुरै डाँडै सेतै भएको छ हिउँ नै हिउँ। यो चाहिँ आमायाङ्ग्री हो, आमायाङ्ग्री जाने बाटो। छोटो मिठो भ्लग हानौँ भनेर सोचेको थिएँ, अब यस्तै भयो गाइज, छोटो छोटो सर्टकटमा आउँछ होइन। अब सनराइज हेर्नु भन्ने प्लान गरेर अब सनराइज ल हेर्नु यहाँको, यहाँदेखिको अहिले मौसम खुलेको छैन कि, अब सनराइज हुनु लागेको छ हेर्नु यता। मेरो बुढी आइसक्यो यहाँनिर, म यहाँ छु। पुरा हिउँ नै हिउँ छ हेर्नु त, पुरै बाटैभरि हिउँ हिउँ छ होइन बुढी। के लगाएको? अरूहरूले अरू फुट्यो भनेर लिप बाम लगाएर छ। आमा कस्तो स्विट, कस्तो हावा चलेको, चिसो हावा चलेको छ होइन। यस्तो छ, म त पुरा स्यासा भएको छ। अब हेरौँ, अब जाँदैछौँ हामी बुढाबुढी। समात्दै क्यामेराले चाहिँ अलिक राम्रोसँग कैद नगरेर मात्र हो गाइस होइन। हामी चाहिँ पुरा देखेको छौँ।
ए सनराइज निस्किसक्यो यार।
ल सनराइज निस्क्यो यार, सनराइज निस्क्यो। यहाँबाट पनि देख्ने होला नि त होइन। सनराइज यहाँबाट निक्लिनु लागेको छ। हामी अलिक ढिलो भयो कि गाइस, उठ्नै ढिलो भयो होइन।
3 बजी उठेर आएको भए चाहिँ हेर्ने क्या।
3 बजी आयो हुन्थ्यो, हामी 4 बजी आयो कि गाइस। त्यही भएर चाहिँ हाम्रो सनिम ब्रो चाहिँ लास्टमा चाहिँ हुनुहुन्छ, बिस्तारले आउँदै हुन्छ। हामी चाहिँ अलिक सनराइज भेटिन्छ भनेर आएको गाइस होइन। यस्तो छ, यस्तो छ, पुरा हिउँ छ, पुरा हिउँ छ, सेतै पुरा हिउँ छ यार।
त्यो चाहिँ
ओ my God, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है हिउँमा चाहिँ होइन गाइस। ल
सेकेन्ड टाइम
तिम्रो सेकेन्ड टाइम हो बुढी,
हामी घरबाट
पहिला नै आएको?
1 बजी हिँडेको।
अँ ओके ओके, उहाँ तल तल हुनुहुन्छ हेर्नु त बहिनीहरू। ओ सेट, यो डाँडा हेर्नु न, यो चाहिँ आमायाङ्ग्री हो क्या गाइस है। ल अहिले सनराइज तपाईँहरूलाई पनि देखाउनु छु है गाइस, मैले भेटेछु सुट गरेछु भने। ओके ल keep it up. Good morning Ama Yangri. हामी फाइनल गाइस याङ्री पिकमा आइसक्यो होइन। यहाँ आइपुग्छौँ, पुरा हिउँ छ होइन, यस्तो हिउँ छ गाइस पुरा। हेर्नु न सनराइज हुनु लाग्छ, त्यो पुरै हिमाल है गाइस, पुरै हिमाल है।
सनराइज यहाँदेखि
ओ my God, टपमा हो कि, तर हाम्रो अझै पनि टाइम लाग्छ नि त। अब हाम्रो यो पिकमा मात्रै बसिरहेको छौँ सबैजना। ल हेर्नु सनराइज हुन लागेछ, भइरहेछ, कस्तो पिसफुल सनराइज हुन लागेछ गाइस। ल त्यहाँ हेर्नु कस्तो सेतै हिमाल छैन अहिले, अलि मौसम क्लियर भएको छैन र होइन। यहाँबाट चाहिँ हिमाल नजिकै, एकदमै नजिकै देख्दो रहेछ, यस्तो डाँडा छ। हामी यहाँ बसिरहेछौँ होइन। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन। खोकिन लागिरहेछ, पुरै डाँडैभरि हिउँै हिउँ छ हेर्नु त, पुरै हिउँ छ। Guys what's up guys, good morning. Ama Yangri होइन, जाँदैछौँ। हाम्रो दिदीहरू चाहिँ लास्टमा हुनुहुन्छ पछाडिपट्टि। अझै हामी यहाँ जाँदैछौँ, स्टार्ट जाँदैछौँ। ल हेर्नु त, what a view, oh my god, कति पिसफुल छ, हावा कस्तो चलिरहेको छ होइन गाइस, लास्टै दामी। यो चाहिँ 3700 मिटर हाइटमा होइन, यो 3700 मिटर हाइटको एल्टिट्युडमा छ होइन। म जाँदैछु, हाम्रो सनिम ब्रो चाहिँ अलि हिँड्न नसक्ने भइरहेछ होइन, एक्लै किन छोड्ने फेरि। यस्तो सनिम ब्रो चाहिँ यहाँ, सनिम ब्रो नजाने भन्छ यहाँ समाएर। अब यति नै बाँकी छ नि त यत्रो, त्यही भएर गाइस बिस्तारै बिस्तारै आउँदै गर्नु, धेरै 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 उकालो छैन क्या।
दाइ बिस्तारै आउनु कि अब धेरै उकालो छैन कि, यति मात्रै हो, त्यसपछि तेर्सो तेर्सो हो।
ल बहिनीहरू जाँदैछन्, यस्तो छ what a view. Oh finally हामी यहाँ आमायाङ्ग्री आइपुग्यौँ। बुढी र म चाहिँ आमायाङ्ग्री आइपुग्नु लाग्यो होइन गाइस। यहीँनिर हो आमायाङ्ग्री, यही हो, ल हेर्नु होइन, यहाँनिर छ। हामी यहाँ हिँड्दैछौँ है बुढी।
काठमाडौँदेखि प्रिपेयर भएर आएको भए हुँदैन।
काठमाडौँदेखि प्रिपेयर भएर आएको भए छुट्टै हुन्छ। म तपाईँलाई यहाँको एकदम पिसफुल भ्यू देखाउँछु है। ल गाइस, ल हेर्नु यस्तो डाँडा छ,
आज मौसम क्लियर छैन अझ।
यस्तो छ गाइस, ल हेर्नु। ओ my God, यस्तो छ। हामी अहिले बिहान कति बज्यो, बाटो यस्तो छ, ल हेर्नु। My God, ल कस्तो फिल भइरहेछ त बुढी?
एकदम रमाइलो।
रमाइलो, गाह्रो पनि भइरहेछ छैन?
हो, पहिला चाहिँ घरदेखि
गर्मी पनि भइरहेको, पसिना पसिना भइरहेछ। गुड मर्निङ आमायाङ्ग्रे होइन। ल एकजना दिदी आउँदै हुनुहुन्छ उहाँ होइन। अब जाउँ हामी माथि जाउँ, दिदीहरू आउँदै हुनुहुन्छ। Let's go, let's go, ल जाउँ न। यो हो। ल बुढीले हिउँ पनि थियो। ओहो चिसो चिसो पुरा। गाइस दुईजना बहिनीहरू छ। ओ लाग्यो लाग्यो, ओ लाग्यो, उठेन नि। ल गाइस आमायाङ्ग्रे हामी नजिकै नजिकै छ। बुढीले फेरि के प्रब्लम लागेको। ल है तपाईँलाई माथि माथि पुगेपछि कति बाक्लो हिउँ छ हेर्नु त। My God, लास्टै बाक्लो हिउँ छ यहाँ। हामी चाहिँ यहाँनिर हामी खासै प्रिपेयर भएर चाहिँ आएको होइन क्या। हामी अब ससुराल आएको, अब दुरान फर्केर आएको। अब दिदीहरू फेरि काठमाडौँदेखि दुईजना दाइ र दिदी आउनु भएको रहेछ। अनि ल त आमायाङ्ग्रे जानुपर्छ भनेर उहाँहरू प्रिपेयर भएर let's go भनेर हामी पनि हिँडिहाल्यो कि। ऊ हेर्नु तपाईँले म कस्तो राम्रो यहाँ हेर्नु त। My God. ल दर्शन गर्ने सबैजनाले आमायाङ्ग्रीको है त गाइस। ल ल फाइनली आयो।
आमा
ल हेर्नु आयो होइन।
लम्बु वान सिंह चाहिँ पाल्पा।
ल आयो। ल गाइस आमायाङ्ग्री आयौँ, पुरा हिउँ छ। ल म चाहिँ दौडेँ, ढोक्यो त हामीले तल पनि। ल ढोक्नुपर्छ अरे। ल है सनराइज, सनराइज बाबा रहेछ। ल ल ओ my God, sunrise यस्तो बवाल छ, लुङ्गरहरू यस्तो बवाल भइरहेछ।
टाउको आयो क्या।
ल गाइस ल है सबैजना ल हामी ल हेलो है हिमालको गाउँमा आइपुग्यो फाइनली हामी आइपुग्यौँ होइन त।
आमा याङ्रीमा आइपुग्यो फाइनली 2 दिनपछि।
पुरा रात 2 दिनपछि। ल यता पनि भ्यू बवालै छ होइन त। हिमालय हिमाल हो कि के हो यो, पुरै हिउँ परेर पुरै पुरै राम्रो भइरहेछ होइन।
उताको फेरि उता घुमाउनु न।
आमामा ल सेट राउन्ड मन्दिर आमायाङ्ग्रीको यहाँ धेरैजना हुनुहुन्छ। ओ my God. ल ल
होइन
है है यस्तो छ हेर्नु भ्यू। ल
यता फोटो खिच्न लगाउँ न।
ओ ल हामी चाहिँ यहाँ छौँ, यस्तो रमाइलो गरेर छौँ, हिउँ खेलिरहेछौँ होइन। ल हेलो ल ल हेलो, खोइ त अर्को।
हेलो, यता यता यता। म चाहिँ सिलोनको साली, कान्छी साली, कान्छी साली।
यो चाहिँ मेरो बम्बो साली, कान्छी साली, ऊ चाहिँ मेरो भेजिटेरियन साली, भेजिटेरियन साली पनि सँगै आएको छ आज मसँगै होइन। यस्तो छ भ्यू हेर्नु त। ओ my God, oh set, पुरै हिउँ नै हिउँ छ, घाम पुरा लागिरहेछ। हामी यहाँ छौँ।
9%
let's go है। पुरा हिमाल चाहिँ
18बाट एकैचोटि झऱ्यो भने कस्तो होला त?
पुरा हिमाल। यस ल ल ल ल ल कस्तो भइरहेछ त अनि फिल?
त्यसले गरेर हो कि ढिलो भयो। त दामी भएको छ, मिना हिँड्न सकेन होइन।
दामी। ल घाट यो यस्तो भ्यू छ होइन, बाटो यस्तो छ हेर्नु त। अघि कस्तो राम्रो भ्यू थियो। यो बादलले पुरै छेकिसक्यो। साली नानी यहाँ छ, बहिनी यहाँ छ होइन।
हेलो, हाई।
पुरा दिदी हिँड्नुभयो, अरू चाहिँ माथि छ, हामी चाहिँ यहाँ छौँ। यस्तो छ गाइस, हामी चाहिँ रिटर्न हुँदैछौँ, ब्याक हुँदैछौँ बेस क्याम्पमा।
जाडोले टाउको नै दुखिसक्यो यता हाम्रो।
बाबा ल हेर्नुहोस् तलको यहाँ, आमामामा हिउँ, पुरै हिउँ जमेको छ।
हामी चाहिँ तल पुग्नु पर्ने
तल पुग्नुपर्छ, यो त ठाडै हो, हामी चाहिँ पुरै तल नै पुग्नुपर्छ नि, तलदेखि बादल होइन यस्तो।
हामी आज स्वर्गमा स्वर्ग पुग्ने।
ओ my गड, ल घाम अब बादलले पुरा छेकिसकेको छ, घाम यहाँ छ होइन।
अब एकदम भएन।
ल ल ल है, हामी हिँड्दैछौँ अब हो त गाइज।
आउनु त तल आउँदै गएको।
ल यस्तै हो यात्रा आज, अब आमा याङ्रीको यात्रा धेरै रमाइलो भएको छ होइन। अब यस्तै हो, रमाइलो भयो, धेरै रमाइलो भयो। What a peaceful, oh my god.
साह्रो हिँड्ने है।
यस्तो डाँडा छ, हिउँ नै हिउँ छ हेर्नु त। ओ my God, oh my God, दिदी उहाँ हुनुहुन्छ।
तलतिर नि लड्यो कि क्या हाँस्दैछ त।
ल हेर्नु तति तल छ, आमामा यस्तो छ हिउँ, बादल पुरा लागिसक्यो पुरा, खै कहिले आउने उनीहरू। ए हामी त फर्क्यौँ गाइज होइन, फाइनली
आफ्नो गन्तव्य पुगेर फर्किसक्यो।
याङ्री, यस आमा याङ्रीको दर्शन गरेर हामी फर्किसक्यौँ। यस्तो छ ठाउँ होइन। ऊ ल हेर्नु त केही छ त, आमामामा सनिम ब्रो हिँड्दै हुनुहुन्छ हाम्रो ब्रो होइन। आमामा ल यस्तो छ, what a view. ओहो कति पिसफुल छ नि यो ठाउँ। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
एकदम दामी।
दामी बबाल होइन है।
के नेपाललाई नेचर अफ ब्युटी भन्ने होइन।
ल अनि यत्तिकै भन्छ न नेपाल यत्तिकै स्विजरल्यान्ड छ भनेर बालेन शाहले होइन। यहाँ आमा याङ्री नै आउनु पऱ्यो गाइस सबैजना होइन, यस्तो राम्रो छ। ओ my God, ल
तर बालेन शाहले भनेको चाहिँ ठिकै रहेछ।
My God धेरै राम्रो छ नि। उहाँ हेर्नु तल हिउँ पुरै सेतै छ, पुरै हिउँ हेर्नु त, पुरै हिउँ सेतै छ। दिदीहरू तल गएर बसिराख्नु भएको छ। दिदी हेलो, आमामा रमाइलो भयो नि आज हो, हामीलाई पनि रमाइलो भयो। मेरो त फर्स्ट एक्सपिरियन्स हो होइन, यो हिउँसँग नै एक्सपिरियन्स मेरो पहिलोचोटि हो क्या मेरो जीवनकै पहिलो हिउँसँग पनि।
फर्स्टै हो।
त्यही माथि यति पिकमा आयौँ होइन, यति माथि यस्तो हेर्नु, आमामा कस्तो राम्रो देखेको छ पुरै हेर त। ओ सेट, हामी यहाँ छौँ, हेर्दै हुनुहुन्छ होइन गाइज। अब हामी चाहिँ फर्किँदैछौँ, अब हिउँ खेल्दै खेल्दै फर्किनु।
मेरो सेकेन्ड टाइम हो।
आमा याङ्री सेकेन्ड टाइम हो तिम्रो पनि? ए मेरो चाहिँ फर्स्ट टाइम हो, त्यो पनि कस्तो रमाइलो भइरहेछ हेर्नु त।
पहिला एकचोटि आएको।
आम्मा what a view, कस्तो राम्रो भ्यू छ।
के हो एक्लै एक्लै खाइदिने, हामीलाई चाहिँ छैन।
दिदीले त पुरा के खाँदै हुनुहुन्छ। उतातिर चाहिँ पुरा खेल्दैछन् होइन, पुरै राम्रो छ।
आमा रेजिना हामी कति लडेन, रेजिना त ब्ल्याङ्की ब्ल्याङ्क म
घाम त्यहाँ छ पुरा, यस्तो त भ्यू छ।
रेडी माङ्ग्यो उजिरिन ब्ल्याक छ।
ओ my गड, ल हेर्नु त
दाइले त बल्ल बल्ल बाटो देखाएको
कस्तो राम्रो छ पुरै। हिमाल चढ्यौँ आज, एउटा आमा याङ्री आयौँ, टपमा छ क्या आमा याङ्री चाहिँ।
फेरि उठ्छु भन्छ केही तिनजना।
उहाँहरू पनि हिउँ खेल्दै हुनुहुन्छ। हामी यहाँ छौँ, भोक लागेर बिचरा के के खाँदै हुनुहुन्छ?
ल रेजिना खोइ दिदी यो के हो?
के को सिड हो यो? फर्सीको सिड हो यो?
अँ किन आऊ
ओके फर्सीको। ल खाइदिउँ। ल ब्रो चिलमा होइन ब्रो, रमाइलो भयो नि होइन?
एकदम।
बाबा ल कस्तो राम्रो भ्यू छ हेर्नु त।
लिनु न।
आमामा ल खाँदैछौँ है हामी चाहिँ।
एकछिन लडे दिएँ दाइको।
नेट चल्यो तिमीलाई?
पुरै हिउँ छ, पुरै हिउँ छ।
माथि झन् कति धेरै हिउँ थियो, यहाँ आएर त त्यति हिउँै छैन।
ल भोक लागेर सबैले अलिअलि काचाकुचा खायौँ।
यहाँसम्म आएपछि माथि नै जानु न।
ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, मेरो यो आमा याङ्री ट्राभलको भिडियो, हाम्रो भिडियो कस्तो लाग्यो प्लिज तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यस्तै यस्तै भिडियो अझै पनि आउँदै आउँदै गर्नेछ मेरो होइन। सबैजना माया गर्नुहुनेछ भन्ने आशा गर्दछु। अनि हामी चाहिँ काठमाडौँ आइसकेका छौँ है त। Thank you so much सबैजनालाई होइन। सब मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
Yeah.